जय मसीह।
जय मसीह।
आफ्नैले मलाई छोडेको बेला मैले पाएँ येशू तिमीलाई, म सबै रित्तिएको बेला मैले पाएँ।
पवित्र परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, हामी अन्तिमसम्मको कार्यहरूमा जानेछौँ। यी सबै कुरा कार्यहरू तपाईँको हातमा राख्नेछौँ र आशिष माग्नेछौँ येशू प्रभुको पवित्र मिठो नाउँमा। आमेन।
आशिष गर्न चाहन्छु प्रभु येशू तपाईँको नाउँमा। आमेन।
भजन सङ्ग्रहको पुस्तक 15लाई तपाईँहरूले पल्टाउन सक्नुहुन्छ। परमेश्वरको जीवित अनि जिउँदो वचनलाई हजुरहरूले साँच्चै नै हेर्न सक्नुहुन्छ हो। अनि यहाँ चाहिँ के भन्नुभएको छ? परमेश्वरले चाहनुभएको मानिस। हालेलुया। परमेश्वरले साँच्चै नै प्रिय हो, परमेश्वरले कस्तो मानिसलाई चाहनुहुँदो रहेछ त? हामी यो भजन सङ्ग्रहको पुस्तक 15लाई हेर्नेछौँ। दाउद राजाले लेख्नुभएको भजन हो। हामी साँच्चै नै परमेश्वरको शक्तिशाली दिव्य शक्ति वचनलाई हेर्नेछौँ। हालेलुया। यहाँ भन्नुभएको छ, हे परमप्रभु, तपाईँको पवित्र स्थानमा कसले बास गर्न पाउनेछ? तपाईँको पवित्र पर्वतमा को बस्न पाउनेछ? हालेलुया। दाउद राजाले साँच्चै नै प्रिय हो, यहाँ चाहिँ परमेश्वरसँग बातचित गर्नुभएको छ, सोधिरहनु भएको छ, हे परमप्रभु, तपाईँको पवित्र स्थानमा तपाईँको सामु को बस्न सक्छ र? साँच्चै नै प्रभु, आज साँच्चै नै परमेश्वर बुवा, तपाईँ भन्नुहोस्, तपाईँको पवित्र पर्वतमा चाहिँ को बस्न पाउनेछ अनि को बस्न पाउनेछ आज चाहिँ भनेर दाउद राजाले परमेश्वरसँग बातचित गर्नुभएको छ। हालेलुया। साँच्चै नै प्रिय, 2मा फेरि यसो लेख्नुभएको छ, त्यो मानिस जसको चाल निर्दोष छ र अनि जसले ठिक ठिक काम गर्छ र हृदयबाट सत्य बोल्छ। हालेलुया। साँच्चै नै प्रिय, परमेश्वरले दाउद राजालाई उत्तर दिनुभएको छ, जसको आज के भन्नुभएको छ, जसको त्यो मानिस जसको चाल निर्दोष छ, सफा छ, असल छ, परमेश्वरले भन्नुभएको आवाजलाई सुन्छ, पछ्याउँछ। अनि त्यति मात्र नभएर यहाँ के भन्नुभएको छ, जसले ठिक ठिक काम गर्छ, जसले परमेश्वरको सेवा गर्छ, परमप्रभुले भन्नुभएको अगमवाणीलाई स्वीकार गर्छ, जसले परमेश्वरले भन्नुभएको समयमा प्रार्थना गर्छ, सेवा सङ्गतिमा हिँड्छ, आज त्यति मात्र नभएर आज्ञाकारी जीवन बिताउँछ। अनि त्यो जो चाहिँ काम गर्छ र अनि हृदयबाट सत्य बोल्छ, हृदयबाट साँचो सत्य, होमा हो, होइनमा होइन, जसरी परमेश्वरको जीवित अनि जिउँदोले वचनले भन्नुभएको जसरी बोल्छ, त्यो मानिस परमेश्वरले चाहनुभएको मानिस हो। हालेलुया। हाम्रो परमेश्वरलाई जोरदार ताली, जोरदार ताली बजाएर हामी धन्यवाद दिनेछौँ। अनि यहाँ भन्नुभएको छ, नम्बर 2मा चाहिँ तपाईँ र मैले यहाँ बुझिसक्नु भएको छ, त्यो मानिस जसको चाल निर्दोष छ र जसले ठिक ठिक काम गर्छ र हृदयबाट सत्य बोल्छ। परमेश्वरले चाहनुभएको मानिस।
साँच्चै नै यस्तो हुनुपर्छ भनेर दाउद राजासँग परमप्रभु भन्दै हुनुहुन्छ। हालेलुया। अनि यहाँ के भन्नुभएको छ 3मा, जसले आफ्नो जिब्रोले अरूको निन्दा गर्दैन। हालेलुया। जो व्यक्ति परमेश्वरको छोराछोरीले आफ्नो जिब्रोले अरूको निन्दा कुरा काट्ने, आँखा तर्ने, इसारा गर्ने, अनि आज त्यति मात्र नभएर कानी खुसी गर्ने हरेक कुरा गर्दैन, त्यो परमेश्वरले चाहनुभएको मानिस हो। हालेलुया। अनि आज त्यति मात्र नभएर निन्दा कुरा काट्नेदेखि लिएर गर्दैन, त्यो चाहिँ परमेश्वरले चाहनुभएको मानिस हो भनेर यहाँ दाउद राजालाई परमप्रभुले भन्दै हुनुहुन्छ। त्यति मात्र नभएर दाउद राजा मात्र नभएर तपाईँ र मलाई पनि आज यो परमेश्वरको जीवित अनि जिउँदो वचनले भन्दै हुनुहुन्छ, शिक्षा दिँदै हुनुहुन्छ। हालेलुया। अनि यहाँ भन्नुभएको छ, अनि जसले आफ्नो छिमेकीको बिगार गर्दैन र आफ्नो साथीभाइको अपवाद फैलाउँदैन। हालेलुया। जसले आफ्नो छिमेकीलाई यो छिमेकी उस्तो, त्यो छिमेकी उस्तो भन्दैन, जसले चाहिँ आफ्नो साथीभाइलाई यो चाहिँ यस्तो ऊ यस्तो भनेर बिगार गर्दैन, त्यो व्यक्ति पनि परमेश्वरले चाहनुभएको हालेलुया मानिस हो। साँच्चै नै प्रिय हो, आज के भन्नुभएको छ, साथीलाई बिगार नगर्ने, छिमेकीलाई प्रेम गर। परमेश्वरको जीवित अनि जिउँदो वचनले के भन्नुभएको छ तपाईँ र मलाई? आफ्नो छिमेकीलाई प्रेम गर आफूलाई चाहिँ। हालेलुया। साँच्चै नै प्रिय, आफ्नो छिमेकीको बिगार गर्दैन र आफ्नो साथीभाइको अपवाद फैलाउँदैन। आफ्नो साथीभाइ चाहिँ यस्तो हो उस्तो हो भनेर जसले चाहिँ आफ्नो साथीभाइको कुरा काट्दैन, त्यो व्यक्ति पनि परमेश्वरले चाहनुभएको व्यक्ति हो। हालेलुया। खुसी हुनुहुन्छ? अनि यहाँ फेरि के भन्नुभएको छ, जसले भ्रष्ट मानिसलाई घृणा गर्दछ। हालेलुया। जसले साँच्चै नै प्रिय भ्रष्ट भनेको एकदमै त्यो बिगार्ने कामहरू, आज जसले चाहिँ भ्रष्ट मानिस, आज जसले चाहिँ साँच्चै नै प्रिय भ्रष्ट भनेको कामै नलाग्ने, अरूको गाली, अरूलाई गाली गर्ने, त्यति मात्र नभएर बिगार्ने, अनि बिगार्ने कामहरू भ्रष्ट काम गर्नेलाई के गर्नुहुन्छ, मानिसलाई घृणा गर्दछ, तर परमप्रभुको भय मान्नेलाई आदर गर्दछ। हालेलुया। परमेश्वरले साँच्चै नै प्रिय भ्रष्ट मानिसलाई घृणा गर्नुहुन्छ। त्यति मात्र नभएर परमप्रभुको भय मान्ने, परमप्रभुको डर मान्ने, साथै नै परमप्रभुले भन्नुभएको समयमा प्रार्थना गर्ने, परमप्रभुले भन्नुभएको समयमा उठ्ने, परमप्रभुले भन्नुभएको समयमा साथै नै सङ्गति जाने, मण्डली जाने, त्यस्तो व्यक्ति चाहिँ परमेश्वरले चाहनुभएको मानिस हो। हालेलुया। खुसी हुनुहुन्छ? अनि साँच्चै नै प्रिय हो, त्यति मात्र नभएर अनि के भन्नुभएको छ, जसले आफ्नो हानि हुँदा पनि अनि आफूले प्रतिज्ञा गरेको कुरा बदल्दैन। हालेलुया। जसले चाहिँ आफ्नो समस्या परे तापनि परमेश्वरलाई दिन्छु भनेको कुराहरू दिने। आज त्यति मात्र नभएर जसले परमेश्वरको छोराछोरी भएपछि परमेश्वरको काम जाऊ भनेपछि जान्छ। अनि आज आफ्नो जस्तै समस्या, रोग बिमार, आज आफू खुट्टा हिँड्न नसके तापनि हिँड्ने त्यस्तो व्यक्ति चाहिँ के हुन्छ, परमेश्वरको डर र भय मान्ने व्यक्ति हुन्छ। त्यसलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। हालेलुया। किन भन्दाखेरि आज हामी संसारमा भएको कारणले कतिचोटि हाम्रो समस्याहरू एकदमै आइपर्छ प्रिय। कतिचोटि हामी सङ्गति जान सक्दैनौँ, परमेश्वरको समयमा उठेर प्रार्थना गर्न सक्दैनौँ, परमेश्वरले चाहनुभएको मानिस हामी कतिचोटि बन्न सक्दैनौँ। त्यस कारणले आज हामी कतिचोटि संसारको अभिलाषालाई खोजी गरेर संसारको कामहरूमा गइरहेको हुन्छ। तर त्यस्तो व्यक्ति होइन। परमेश्वरको साथ नै जुन समयमा प्रभुले भन्नुभएको छ त्यो कुरालाई चाहिँ बदल नगर्ने, नबदलिने, त्यस्तो प्रतिज्ञा गरेको जुन चाहिँ आफ्नो समस्या पर्दा पनि प्रभुमा रमाइरहने त्यस्तो व्यक्तिलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। बदल्दैन। कतिचोटि हामी चाहिँ के हुन्छ भन्दाखेरि प्रिय, हामी चाहिँ समस्या पर्यो भने आज गनगन आउँछ, हाम्रो आफ्नो जुन चाहिँ समाज, जुन चाहिँ आफ्नो इच्छा प्रभुसँग माग्छ माग्छ माग्छ, त्यो पुरा भएन भने बदल्छ कतिजनाले। तर त्यो होइन रे, जसले चाहिँ जस्तै आफ्नो समस्या पऱ्यो नि, जस्तै आज हामी तलबाट जस्तै हिँडेर आएको थियो काँडा भएको साँघुरो बाटोमा, त्यो बाटो हिँड्दाखेरि सबैजना आनन्दित छ। हालेलुया। किन भन्दाखेरि त्यो बाटो चाहिँ साँघुरो बाटो थियो प्रिय। हालेलुया। त्यस कारणले हामीलाई चाहिँ आज कति पानीले हेर्नुहोस् त प्रिय, अघि हामी त्यहाँ आउँदाखेरि कतिचोटि काँडाले घोच्यो, झाङले घोच्यो, आज किल्लाले घोच्यो, आज जुगाले ठोकेको छ हेर्नुहोस् त। त्यस कारणले आज चाहिँ त्यो व्यक्ति चाहिँ कतिजना भए अब त जाने, हामी त फिर्ता जाने, यस्तो पानी परेछ भन्थ्यो। तर हामीले चाहिँ कहिले प्रभुले भन्नुभएको आज्ञा चाहिँ बदलेन। हालेलुया। त्यस कारणले यो चाहिँ परमेश्वरलाई मनपर्ने प्रतिज्ञा गरेको कुरा हो। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। साथै नै कतिचोटि हामी चाहिँ शरीरमा भएको कारणले हामी यस्तो बाटो हिँड्दा कतिचोटि गनगन गर्छौँ, त्यो होइन प्रिय। हामी चाहिँ सदा सर्वदा धन्यवादी जीवन जिउन पर्छ। खुसी हुनुहुन्छ? अनि यहाँ 5 मा के भन्नुभएको छ? जसले आफ्नो रुपियाँ ब्याजमा लाउँदैन र निर्दोषको विरुद्धमा घुस लिँदैन। हालेलुया। जसले आफ्नो रुपियाँ पैसा हो प्रिय ब्याजमा लाउँदैन, आज त्यति मात्र नभएर निर्दोषको विरुद्धमा घुस लिँदैन, यस्ता काम गर्ने कहिले पनि डग्ने छैन। हालेलुया। जसले चाहिँ परमेश्वरले चाहनुभएको मानिस जसरी जीवन जिउँछ, परमेश्वरको जन जसरी आज चाहिँ के हुन्छ, रुपियाँ ब्याजमा लाउँदैन र निर्दोषको विरुद्धमा घुस लिँदैन, यस्ता व्यक्तिलाई के हुन्छ, परमेश्वरको सामु कहिले पनि चुक्न सक्दैन भनेर यहाँ परमेश्वरको जीवित अनि जिउँदो वचनले भन्नुभएको छ। हालेलुया। घुस नलिने, रुपियाँ ब्याजमा नलाउने, निर्दोष विरुद्धमा घुस पनि नलिने, त्यस्तो व्यक्ति चाहिँ परमेश्वरमा कहिले पनि चुक्न सक्दैन प्रिय। त्यो चाहिँ परमेश्वरले चाहनुभएको मानिस हो भन्नुभएको छ। हालेलुया। हाम्रो परमेश्वरलाई जोरदार ताली बजाएर हामी धन्यवाद दिनेछौँ। किन भन्दाखेरि आज हेर्नुहोस् त, परमेश्वरको जीवित अनि जिउँदो वचनले के भन्नुभएको छ? भजन सङ्ग्रह 15को साथमा 1 देखि हामी हेर्छौँ भने यो वचन चाहिँ परमेश्वरको जीवित अनि जिउँदो वचन 5 सम्म छ। यो 5 सम्म चाहिँ सुरुमा दाउद राजाले चाहिँ साथै यहाँ क्वेसन गर्नुभएको छ, हे परमप्रभु, तपाईँको पवित्र स्थानमा कसले बास गर्न पाउनेछ? तपाईँको पवित्र पर्वतमा को बस्न पाउनेछ? हेर्नुहोस् त, अनि 2बाट के भन्नुभएको छ? 2 पदबाट चाहिँ 5 सम्म चाहिँ तपाईँ र मलाई परमेश्वरले भन्नुभएको छ, जो व्यक्ति चाहिँ ठिक ठिक आफ्नो चालमा हिँड्छ, निर्दोष छ र जसले ठिक काम गर्छ, हृदयबाट सत्य साँचो बोल्छ। किन भन्दाखेरि तपाईँ र मेरो परमेश्वर सत्य साँचो जीवित अनि जिउँदो हुनुहुन्छ। हालेलुया। जसरी वर्सिपमा आराधनाको समयमा तपाईँ र मलाई स्वर्गबाट अभिषेक खन्याउनु भएको थियो, पवित्र आत्माको शक्ति। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। अनि त्यति मात्र नभएर अरूको, जसले आफ्नो जिब्रोले अरूको निन्दा गर्दैन। हो प्रिय, आज हामी परमेश्वरले त्यो परमेश्वरको साथै नै क्रुसबाट बगाउनु भएको रगतले किनेको जातिहरू हो। त्यस कारणले आज हामी परमेश्वरलाई पाउने र नपाउने जस्तो होइन। हामी परमेश्वरलाई पाएपछि आज्ञाकारी जीवन जिउन पर्छ। हालेलुया। तपाईँ र मेरो परमेश्वर कानी खुसीको परमेश्वर होइन, निन्दाको परमेश्वर होइन। आज तपाईँ र मेरो परमेश्वर कस्तो हुनुहुन्छ भन्दाखेरि तपाईँ र मेरो परमेश्वर चाहिँ साँचो सत्य होमा हो, होइनमा होइन परमेश्वर हुनुहुन्छ। हालेलुया। परमेश्वरको जीवित अनि जिउँदो वचनले के भन्नुभएको छ प्रिय हो, परमेश्वर उहाँले चाहनुभएको जन चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि आज चाहिँ तपाईँ र म चाहिँ के हुनु पर्यो? निर्दोष हुनुपर्छ। हालेलुया। सत्य तपाईँ र मेरो हृदयबाट सत्य बोल्नुपर्छ अनि चाहिँ अरूको निन्दा गर्ने होइन। आज हामी कतिचोटि चाहिँ साँच्चै नै तपाईँ र मेरो जीवनमा आज दुष्ट दियाबलसले गर्दा निन्दाको कुरा काट्नेहरू हरेक कुराहरू आइरहेको हुन्छ। तर त्यो कुराबाट तपाईँ हामी के हुनु पर्यो? होसियार हुनुपर्छ। हालेलुया। यदि तपाईँ र मेरो जीवन आज उद्धार त प्रभुले दिइसक्नुभयो, सुधार छैन भने तपाईँ र म माथि स्वर्ग तपाईँ र मेरो बाउसँग भेट्नलाई जान सक्दैन। त्यसको निम्ति चाहिँ हामी के हुनु पर्यो? होसियारको जीवन, आज्ञाकारी जीवन चाहिँ हुनुपर्छ, जो चाहिँ परमेश्वरले चाहनुभएको मानिस हो। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। साथै नै यहाँ आजको जीवित अनि जिउँदो वचन, भजन सङ्ग्रह 15को वचनले त्यही भन्नुभएको छ। आज परमेश्वरले चाहनुभएको मानिस चाहिँ साँच्चै नै प्रिय, आज चाहिँ यस्तो व्यक्तिले जो चाहिँ परमप्रभुको डर मान्ने, आज्ञा पालन गर्ने, आज चाहिँ जस्तो आफ्नो जीवनमा समस्या परे तापनि आफ्नो कुरा चाहिँ नबदलिने, किनभने तपाईँ र मेरो परमेश्वर बदल्ने परमेश्वर होइन, उहाँ चाहिँ साँचो सत्य, जेमा जे छ त्यो हो। भजन सङ्ग्रह 32 को साँच्चै नै हामी 8 पदलाई एकचोटि हेर्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 32 को 8 पद। एकजनालाई अघि भन्दाखेरि म तँलाई शिक्षा दिनेछु, तँ कुन मार्गमा हिँड्नुपर्ने सो तँलाई सिकाउनेछु, म तँलाई परामर्श दिनेछु र तँ माथि नजर राख्नेछ। हालेलुया। साँच्चै नै प्रिय, जब हाम्रो चाहिँ त्यो जुन चाहिँ भजन सङ्ग्रह 15 को साँच्चै नै 15 को हामी हेर्छौँ भने 2 देखि 5 सम्म हेर्छौँ भने आज त्यसरी जीवन तपाईँ र मेरो जीवन जिउँछ भने आज्ञाकारी जीवन, नम्रताको जीवन, निर्दोष जीवन, आज चाहिँ घुस लेनदेनबाट होसियारको जीवन, आज त्यति मात्र नभएर साँच्चै नै प्रिय त्यहाँ हामी अन्तिममा हेर्छौँ भने तपाईँ र म चाहिँ आज घुस लेनदेनबाट होसियार, रुपियाँ पैसा ब्याजमा लाउने सबै कुराबाट होसियार भयो भने के हुन्छ भन्दाखेरि भजन सङ्ग्रह 32 को 8 मा त्यही भन्नुभएको छ, म तँलाई शिक्षा दिनेछु, तँ कुन मार्गमा हिँड्नुपर्ने सो तँलाई सिकाउनेछु, म तँलाई परामर्श दिनेछु र तँ माथि नजर राख्नेछ। हालेलुया। साँच्चै नै प्रिय, आज हाम्रो जीवनमा जुन त्यस्तो ठाउँ, गाह्रो ठाउँ आज हामीले हिँड्न सकेन, साँच्चै नै प्रिय त्यहाँ काँडाले घोचेको थियो, सिस्नुले परेको थियो, सिसाले घोचेको थियो, जाङ आएको थियो। याद गर्नुहोस्, मैले यहाँ अलिकति पनि काटेको छ। त्यस कारणले प्रिय त्यस्तो ठाउँमा पनि तपाईँ र मलाई के गर्नु पर्यो, के गर्नुभयो उहाँले चाहिँ के गर्नु पर्यो, नजर राख्नु भएको छ आज। हालेलुया। हाम्रो परमेश्वरलाई जोरदार ताली बजाएर हामी धन्यवाद दिनेछौँ। अनि अघि नै भजन जुन चाहिँ वर्सिपमा एकजना परमेश्वरको छोरीलाई कसलाई देखायो मैले अनुहार चाहिँ थाहा भएन, भजन सङ्ग्रह 32 को 8 पद भनेर भन्दै हुनुहुन्थ्यो। साँच्चै नै परमेश्वरलाई महिमा भएको होस्। त्यो छोरीको जीवनमा परमेश्वरले त्यसरी चाहिँ आशिष दिइरहनु भएको छ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। आज त्यस कारणले हजुरहरू कतिजना चाहिँ नयाँ हुनुहुन्छ, आज मात्रै पहिलोचोटि आउनुभएको छ, तर परमेश्वरले माथि स्वर्गबाट चाहिँ तपाईँ र मलाई भजन सङ्ग्रह 32 को 8 मा भनेको जस्तो त्यो नजर, त्यो दृष्टि चाहिँ राखिसक्नु भएको छ। हालेलुया। जस्तो हामी घरबाट आएको थियो प्रिय, आज हाम्रो शरीरमा कुनै पनि ठेस लागेन। सदा सर्वदा तपाईँ र मलाई, तपाईँ र मेरो परमेश्वर विजय हुनुहुन्छ, विजय दिनुभएको छ। हालेलुया। हुन्छ, हाम्रो परमेश्वरलाई जोरदार ताली बजाएर हामी धन्यवाद दिनेछौँ। ताली। हुन्छ, प्रभुलाई महिमा भएको होस्। यो समय परमेश्वरको जीवित अनि जिउँदो वचन म यहाँ नै राख्न चाहन्छु, किन भन्दाखेरि आज साँच्चै नै प्रिय बिहान त्यत्रो मुसलधारे पानी परेको थियो, तर तपाईँ र मलाई जब यो स्थानमा साँच्चै नै हामी आए, जसरी मोसालाई साँच्चै नै प्रिय होरेबको पहाडमा साँच्चै नै प्रभुसँग भेट्न जाँदाखेरि ए मोसा तेरो जुत्ता खोल भन्नुभएको थियो। साँच्चै नै प्रिय त्यो जुत्ता आज हामीले के गरेको छ, शरीरको जुत्ता त यो बाहिर खोलेको छ, हृदयको जुत्ता कस्तो छ याद गर्नुहोस्। तर पनि हामीले हृदयको फोहोर त्यो जुत्ताहरू पनि खोलेर फ्याँकिसकेको छ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। त्यस कारणले आज चाहिँ हामी चाहिँ साँच्चै नै परमेश्वरले चाहनुभएको मानिस जस्तो भजन सङ्ग्रहको पुस्तक 15 को वचन जस्तो तपाईँ र मेरो जीवन अबका दिनमा जिउनुपर्छ। हालेलुया। पश्चाताप गरेर फर्किनुपर्छ। साँच्चै नै विजय छुटकारा सबै कुरा चाहिँ परमेश्वरले हामीलाई दिइसक्नु भएको छ। यो दिएको कारणले आज हामी यसरी परमेश्वरको प्रेममा बाँधेर एउटै हृदय, एउटै मन, एउटै विचार भएर प्रेरित 2 को 42 देखि 47 पद अनुसार हामीलाई यो शिक्षा स्वर्गबाट स्वयं उहाँले जिजस टिभी नेपालमा दिनुभएको छ। हालेलुया। साँच्चै नै प्रिय, अस्ति नै हामी छैमालेको डाँडामा जाँदाखेरि 21 जना मात्रै थियो, तर आज हेर्नुहोस् त काउन्ट गरेर साध्य छैन, प्रभुले सङ्ख्यामा वृद्धि गराइसक्नु भएको छ, जो चाहिँ साँचो जीवित अनि जिउँदो परमेश्वर उहाँले गर्दाखेरि। हालेलुया। तपाईँ र मेरो परमेश्वर बाबाले यसरी प्रेम गर्नुभएको छ। आज हाम्रो 36 घन्टामा जागृति दिनुभएको छ, होल नाइटमा जागृति, अनि बिहिबारको सेवामा जागृति, अनि साँच्चै नै डाँडाको प्रार्थनामा यसरी जागृति दिनुभएको छ। हालेलुया। खुसी हुनुहुन्छ? हुन्छ, हाम्रो परमेश्वरलाई फेरि ताली बजाएर हामी धन्यवाद दिनेछौँ। म यो वचन सुनाइकन सबैलाई म यहीँ यो सबै कुरा यहीँ राख्न चाहन्छु। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। हजुरहरूले ध्यान दिएर परमेश्वर साँच्चै नै तपाईँको हृदयमा बोलिसक्नु भएको छ, आशिष दिइसक्नु भएको छ। जय मसीह। प्रभु अनि डाक्टर डाक्टर याहवे यिरे राफा इमानुएल परमेश्वर आदि अनि अन्त्य प्रभु धन्यवाद, धन्यवाद छ बाबा। आज बिहानबाट अहिलेसम्म प्रभु गरेको साँच्चै नै प्रभु पापहरूलाई पश्चातापी हृदय लिएर फेरि पनि हामी तपाईँको चरणमा आउँदछौँ बुवा। हामीलाई जुन बिहान त्यस्तो झरी मौसममा पनि प्रभु तपाईँले विजय दिएर यहाँसम्म ल्याउनु भयो अनि तपाईँको शक्ति अभिषेक तपाईँको उपस्थिति अनुसार तपाईँले हाम्रो जीवनमा विजय दिनुभयो प्रभु, त्यसको निम्ति धन्यवाद छ बाबा। धन्यवाद पिता, धन्यवाद पुत्र, धन्यवाद पवित्र आत्मा परमेश्वर बुवा। साँच्चै नै बाबा यो घडी यो समय बाबा हामी छुटेर यो पवित्र स्थानबाट हामी घर जानेछौँ बुवा। हाम्रो यात्रामा तपाईँले सहायता सुरक्षा दिनुहोस् प्रभु। जुन आदि तपाईँको छोराछोरी माथि छ प्रभु, उनीहरूको साथमा नि तपाईँ हुनुहोस्, यो घडी यो समय छुनुहोस् बाबा। साँच्चै नै प्रभु हाम्रो गाडीलाई तपाईँको हातमा राखेको छु बुवा। त्यो गाडीको पाट पूर्जालाई तपाईँको रगतले आलो रगतले अभिषेक गर्नुहोस् प्रभु। परमेश्वर बुवा, आज त्यति मात्रै नभएर ड्राइभर होइन, तपाईँ आफै बिकन चलाउनुहोस्। पाट पूर्जामा इन्जिनमा तपाईँको रगतले बाँध्दछु बाबा। तपाईँलाई धन्यवाद, धन्यवाद छ पिता, धन्यवाद पुत्र, पवित्र आत्मा त्रिएक बाबा। साँच्चै नै बाबा जबसम्म हामी घर पुग्दैन, अर्को सेवा सङ्गतिमा भेट हुँदैन, तबसम्म प्रभु तपाईँको स्वर्गदूत माइकल मिखा सेना पहरदार खडा गर्नुहोस्। तपाईँको रगतको घेरा, आगो घेरा, अभिषेकको घेरामा राख्नुहोस् प्रभु। धन्यवाद, धन्यवाद छ बाबा। बाटो यहाँबाट झरेपछि धेरै जोखिमहरू छ प्रभु, तपाईँले हरेक कुरामा कन्ट्रोल, इन्जिनमा कन्ट्रोल, हरेक कुरामा कन्ट्रोल राखिदिनुहोस् भन्दै अनि रगत आगो अभिषेकको घेरामा राख्नुहोस् भन्दै हामी एकअर्कामा फेरि माथि जानेछौँ, चढ्नेछौँ बुवा। जबसम्म हामी अर्को भेट अर्को सङ्गति हुँदैन तबसम्म सहायता सुरक्षाको माग गर्दै आशिष अनुग्रह माग्दछु प्यारो पुत्र ख्रीष्ट येशू तपाईँको नाउँमा।